गर्नुहोस्, त्यति साह्रो राम्रो पनि भएन, ड्रामा पनि मिस्टेक भयो। अच्छा, 12 अध्याय, प्रस्थानको किताब 12 अध्याय। अब हामी हाम्रो सन्दर्भमा आउँछौँ। छोटो 12 अध्यायको 1 पद 2 पद पढिदिनुहोस् ल, के भन्छ?
तब मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ।
हजुर,
यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ।
अच्छा ल, बाइबलमा नयाँ सालको कुरा आउँछ है, बाइबलमा यहाँनिर नयाँ सालको कुरा आउँछ, बुझ्नुभयो त है। नयाँ सालको विषयमा है बाइबलमा यहाँनिर कुरा आउँछ। अनि भन्छ परमेश्वरले चाहिँ इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकाल्नुभन्दा अगाडि चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ के गर्नुभयो, मिश्रीहरूसँग एउटा क्यालेन्डर हुन्छ उनीहरूसँग, बुझ्नुभयो त, मिश्रको आफ्नै क्यालेन्डर हुन्छ। इजरायलीहरू त्योभन्दा अगाडि चाहिँ मिश्र देशको तारिक अनुसार क्यालेन्डर अनुसार उनीहरू हिँड्नु पर्थ्यो, बुझ्नुभयो कि भएन? जस्तै हाम्रो नेपालको क्यालेन्डर अर्कै हुन्छ, शनिबार हाम्रो बिदा हुन्छ, हो कि हेर्नुहोस् त, अरू देशमा आइतबार बिदा हुन्छ, कुनै देशमा शुक्रबार होला, आफ्नो आफ्नो देशको आफ्नो आफ्नै क्यालेन्डर हुन्छ। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्नुभन्दा अगाडि चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको क्यालेन्डरबाट निकाल्नुभयो। केबाट निकाल्नुभयो भन्नुहोस् त, सबले भन्नुहोस् त, क्यालेन्डरबाट निकाल्नुभयो। किन क्यालेन्डरबाट परमेश्वरले निकाल्नुभयो है? यहाँनिर नयाँ सालको कुरा गर्छ। परमेश्वरले इजरायलीहरूलाई यो नयाँ तिमीहरूको लागि चाहिँ साल चाहिँ यो है, अब सालको सुरुवात चाहिँ यो हो। अब चाहिँ है, पहिला तिमीहरू मिश्रमा बस्दाखेरि मिस्त्रीहरू सँगसँगै नयाँ साल तिमीहरूले पुरानो साल बिदा गर्थ्यो, नयाँ साल स्वागत गर्थ्यो भने तिमीहरूको लागि चाहिँ अब यो महिनामा चाहिँ नयाँ साल हुनेछ। त्यो चाहिँ अहिलेको अप्रेल महिना भन्छ, बुझ्नु त है। अप्रेल महिनामा चाहिँ इजरायलीहरूको नयाँ साल सुरु हुन्छ, बुझ्नुभयो कि भएन है। इजरायलीहरूलाई त्यो प्रकारले परमेश्वरले पहिला चाहिँ मिश्र देशबाट निकाल्नुभन्दा अगाडि चाहिँ क्यालेन्डरबाट, मिश्र देशको क्यालेन्डरबाट निकाल्नुभयो। क्यालेन्डर भनेको चाहिँ है त्यो चाहिँ समयको संसार हो। क्यालेन्डर भनेको चाहिँ समयको संसार हो है। क्यालेन्डरमा चाहिँ सबै समय कैद हुन्छ है। अनि क्यालेन्डरमा चाहिँ महिना महिना मिलेर साल बनेको हुन्छ है। त्यो आज साल महिना मिलेर बनेको हुन्छ भने महिना हप्ता मिलेर बनेको हुन्छ, हप्ता दिन मिलेर बनेको हुन्छ, दिन घन्टा मिलेर बनेको हुन्छ, घन्टा मिनट बनेर मिलेर बनेको हुन्छ भने मिनट सेकेन्ड मिलेर के गरेको हुन्छ, बनेको हुन्छ। त्यहाँ चाहिँ समयको संसार छ, बुझ्नुभयो त। यसकारण परमेश्वरले इजरायलीहरूलाई पहिला मिश्रबाट निकाल्नुभन्दा अगाडि नै यो कुरा भन्नुभयो, तिमीहरूले चाहिँ मिश्रको क्यालेन्डरलाई चाहिँ छोड्नुपर्छ, त्यसलाई पछ्याउनु हुँदैन अब तिमीहरूले, बुझ्नुभयो त है। मिश्रको क्यालेन्डरलाई तिमीहरूले पछ्याउनु हुँदैन। अनि परमेश्वरले इजरायलीहरूलाई लो अबदेखि उसो चाहिँ तिमीहरूको चाहिँ क्यालेन्डर यो भनेर नयाँ साल उहाँले ठहराइदिनु भयो। अनि यो नयाँ सालले इजरायलीहरूको जीवनमा है ठुलो परिवर्तन ल्याउँदै थियो। अब सबै कुरा हामीले हेर्न भ्याउँदैनौँ पनि, हामीसँग समय पनि छैन है। अब यो नयाँ साल सँगसँगै इजरायलीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि नयाँ तरिकाले जिउनु पर्थ्यो। यो त सामान्य रूपले हामी बुझ्छौँ। उनीहरूले नयाँ जीवनशैली अपनाउनु पर्थ्यो नयाँ क्यालेन्डर सँगसँगै, होइन त। हिजोसम्म आइतबार छुट्टी मान्दै थियो भने अब आज सोमबार मान्नु, उदाहरणको लागि, इक्जाम्पलको लागि मात्रै भनेको है। हिजोसम्म आइतबार सार्वजनिक बिदा थियो भने अब आजदेखि उनीहरूले के मान्नुपर्ने भयो, सोमबारको दिन सार्वजनिक बिदा मान्नुपर्ने भयो है। यस प्रकारको परिवर्तन, यो उदाहरण मात्रै भनेको त्यस्तै हो होइन, तर मैले इक्जाम्पल बताएको मात्रै। अब उनीहरूको जीवनशैली छुट्टै हुन्छ, किनभने क्यालेन्डरले चाहिँ तपाईँ र हाम्रो जीवनलाई आकार दिइरहेको हुन्छ, बुझ्नुभयो त। क्यालेन्डरले चाहिँ तपाईँ र हाम्रो जीवनलाई एउटा सेप दिइरहेको हुन्छ, एउटा आकार दिइरहेको हुन्छ। किन भन्दाखेरि क्यालेन्डर अनुसार नै तपाईँ र हामी के गर्छौँ है, क्यालेन्डर अनुसार नै तपाईँ र हामीले आफ्नो व्यवहारलाई मिलाइरहेका हुन्छौँ। महिना मर्छ, क्यालेन्डरले तपाईँलाई बताउँछ दिन, बार, तारिक, समय सबै तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ। तपाईँले हिसाब किताब क्लोजिङ गर्न थाल्नुहुन्छ आफ्नो व्यापारको। क्यालेन्डरले तपाईँलाई बताउँछ तपाईँ कति वर्ष पुग्नुभयो है। क्यालेन्डरले नै तपाईँलाई के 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 बताउँछ, यति महिना, यति साल, आज यति तारिक, यति गते, सबै कुरा बताउँछ। अनि तपाईँले क्यालेन्डरलाई नै हेरेर आफ्नो समय तालिका मिलाउनुहुन्छ। यदि तपाईँ एकदम बिजी मान्छे, तपाईँ ठुलो मान्छे हुनुभयो, अब हामी त यो सामान्य सामान्य मान्छे छौँ, हुन त सामान्य मान्छेलाई पनि क्यालेन्डरले नै चलाइरहेको हुन्छ। ठिक समयभित्र तपाईँले धान काटिसक्नुपर्छ, ठिक समयभित्र तपाईँले धान रोपी पनि सक्नुपर्छ, ठिक समयभित्र तपाईँले त्यसलाई मल पनि हालिसक्नुपर्छ। सबै कुरालाई केले आज चलाइरहेको हुन्छ भन्नुहोस् त, क्यालेन्डर। तपाईँलाई पानी पर्ने समय आयो, कसरी थाहा पाउनुहुन्छ? कुन महिनामा पानी पर्छ भन्नुहोस् त, अझ ठुलो भन्नुहोस् न सबले।
साउन भदौ।
कसले केले बताउँछ भन्दाखेरि क्यालेन्डरले बताउँछ। यद्यपि क्यालेन्डर भनेको यो झुन्डाको मात्रै भनेको होइन मैले तपाईँलाई, बुझ्नुभयो त? क्यालेन्डर मैले झुन्डाको यो क्यालेन्डर मात्रै भनेको होइन, बुझ्नुभयो त? मैले क्यालेन्डर भन्नाले जुन परमेश्वरले जुन साल ठहराइदिनु भएको छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना गर्दै 12 महिनासम्ममा साल ठहराइदिनु भयो, 12 महिनाको नाम दिनुभयो, क्यालेन्डर भनेको चाहिँ त्यो हो, बुझ्नु त? अब यस प्रकारले चाहिँ है आज क्यालेन्डरले चाहिँ तपाईँ हाम्रो जीवनलाई एउटा आकार दिइरहेको हुन्छ। अनि इजरायलीहरू चाहिँ मिश्रमा हुँदा चाहिँ उनीहरूको जीवनलाई चाहिँ मिश्रको क्यालेन्डरले एउटा आकार दिएको थियो। मिश्रको क्यालेन्डर अनुसार नै उनीहरू के गर्नु पर्थ्यो? हिँडिरहनु पर्थ्यो। मिश्रको क्यालेन्डर अनुसार नै उनीहरू छुट्टी बस्नु पर्थ्यो। मिश्रको क्यालेन्डर अनुसार नै उनीहरू काम पनि गर्नु पर्थ्यो। मिश्रको क्यालेन्डर अनुसार नै उनीहरूको चाडबाड पनि हुन्थ्यो। यसकारण परमेश्वरले सबैभन्दा पहिला क्यालेन्डरबाट मिश्रहरूलाई भनेको तिमीहरूको जीवन चाहिँ अर्कै प्रकारले के गरेको छ? सेभ गरेको छ। अर्कै तिमीहरूको जीवनलाई अर्कै आकार मिल्नुपर्ने है, तिमीहरूको जीवनमा अर्कै प्रकारको आकार त्यहाँनिर भएको छ मिश्रको क्यालेन्डरले गर्दा, अथवा शैतानले भनौँ न, शैतानले तिमीहरूलाई अर्कै आकार दिएको छ। किनभने परमेश्वरले तपाईँ हामीलाई के द्वारा बनाउनु भयो? आफ्नै हातद्वारा के गरिदिनु भयो? माटो मुछेर तपाईँ हामीलाई आकार दिनुभयो। उहाँको हातको कारिगरी हौँ तपाईँ हामी भन्छ। परमेश्वरले पनि तपाईँलाई एउटा सुन्दर आकार दिन चाहनुहुन्छ है। अनि त्यहाँनिर हामी देख्छौँ मिश्रमा शैतानले के गरे? परमेश्वरले अदनको बगैँचामा राम्रो आकार दिएर आदम र हव्वालाई बनाउनु भयो। शैतान आएर परमेश्वरले दिनुभएको स्वरूप बिगारिदिए, उसले आफ्नो आकार त्यहाँ लगाइदिइहाल्यो। बुझ्नुभयो त है? ब्युटिफाई गरिहाल्यो शैतानले, थपिदिइहाल्यो केही कुरा, यहाँ कोठी पुगेन ठ्याक्कै कोठी लगाइदिइहाल्यो। परमेश्वरले सिद्ध बनाउनु भएको आकार बिग्रिगयो। अनि हामी यहाँनिर पनि त्यस्तै घटना देख्छौँ दुरुस्तै कि इजरायलीहरूको जीवनलाई चाहिँ है मिश्रको क्यालेन्डरले लिड गरिरहेको थियो, चलाइरहेको थियो। जस्तो क्यालेन्डरले ओहो आज कति तारिक? फल्ना तारिक, के बार आज? आइतबार, ए आज बिदा रहेछ बसौँ ल है, अर्को महिना आयो, अक्टोबर महिना, के महिना आयो? दसैँ आयो, दसैँ, अक्टोबर महिनामा दसैँ आउँछ, दसैँ मनाउनुपर्छ। क्यालेन्डरले के गर्छ फेरि चलाइहाल्छ। त्यसरी मिश्रमा चाहिँ इजरायलीहरू चल्दै थियो। यस कारणले गर्दा परमेश्वरले नयाँ साल दिनुभयो, नयाँ क्यालेन्डर दिनु, नयाँ तारिक दिनुभयो, नयाँ तरिकाको आज क्यालेन्डर दिनुभयो। अनि त्यो क्यालेन्डरमा चाहिँ हामी देख्छौँ प्राय प्राय दिनहरू चाहिँ परमेश्वरकै सेवा गर्ने सम्बन्धित कुराहरू लिएर भरिएको छ। चाड मात्रै 7वटा चाड थियो। कतिवटा थियो भन्नुहोस् त? 7वटा चाड। अब त्यो 7वटा चाडमा फरक, मिश्रको क्यालेन्डर र परमेश्वरले दिनुभएको यो नयाँ क्यालेन्डरमा फरक चाहिँ के थियो भन्दाखेरि, परमेश्वरले दिनुभएको क्यालेन्डरमा चाहिँ नि आफ्नो भौतिक खाँचो पुरा गर्नका लागि थोरै मात्रै समय थियो। कति कति समय थियो रे दिदीबहिनीपट्टिबाट भन्नुहोस् त? थोरै, अलिक ठुलो स्वरले भन्नुहोस् न, निद्रा लाग्छ भनेर सोधेको, अब राति हो नि त। कति अरे भन्नुहोस् त? थोरै मात्रै समय थियो। किनभने त्यहाँ हामी चाडै चाड देख्छौँ, महिनाको सुरुदेखि चाड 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 चाड, 7 महिना पुगिसक्यो, चाडै चाड हुन्छ। हुन कन्टिन्यू चाहिँ हुँदैन, तर बिबिचमा बिबिचमा बिचमा चाड आएको आएकै गर्छ, आएको आएकै गर्छ है। 7वटा कि कतिवटा त चाड। लेबीको किताब 23 अध्यायमा तपाईँले हेर्नुभयो भने है 7वटा अखमिरे रोटीको चाड, तुरैको चाड, अन्न भित्राउने चाड, कटनीको चाड, झोपडीको चाड, पेन्टिकोसको चाड, के के को चाड, 7वटा कि कतिवटा चाडै चाड मात्रै छ। सालमा 7वटा चाड इजरायलीहरूले मनाउनु पर्थ्यो। सालमा 7वटा चाड मनाउनु पर्थ्यो। सुन्नुहोस् है, अब सालमा 3 चोटि चाहिँ इजरायलीहरू संसारको कुनै कुनामा भए पनि कहाँ पुग्नु पर्थ्यो? यरूशलेम उनीहरू पुग्नै पर्थ्यो। उनीहरूको जीवनको, उनीहरूको क्यालेन्डरमा चाहिँ धेरै समय चाहिँ परमेश्वरको सेवा गर्ने बारे थियो, थोरै मात्रै समय चाहिँ आफ्नो भौतिक आवश्यकता पुरा गर्ने बारे थियो। मिश्रको क्यालेन्डरमा चाहिँ परमेश्वरको सेवा गर्ने चाहिँ के थियो? हात लाग्यो शून्य भन्, जिरो। परमेश्वरको सेवा गर्ने सम्बन्धित एउटै पनि तारिक छैन मिश्रको क्यालेन्डरमा। बुझ्नुभयो त? मिश्रको क्यालेन्डरमा परमेश्वरको सेवा गर्नुपर्छ भन्ने एउटा पनि तारिक छैन त्यहाँ। कामै मात्रै, कामै मात्रै, कामै। मिश्रमा तपाईँले इजरायलीलाई काम बाहेक अरू केही पाउनुहुन्छ भन्नुहोस् त? काम गरेको बाहेक तपाईँले अरू केही पाउनुहुन्न। पिटाइ खाएको छ, काम गरेको छ, कुटाइ खाएको छ, काम गरेको छ, पेलाइ खाएको छ, काम गरेको छ भने नयाँ क्यालेन्डरमा चाहिँ धेरैभन्दा धेरै जसो चाहिँ परमेश्वरको सेवा गर्नेसँग सम्बन्धित आज दिनहरू चाहिँ यहाँनिर धेरै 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 छ। यस कारणले गर्दा इजरायलीहरूले नयाँ क्यालेन्डर अनुसार चाहिँ अब के गर्नुपर्ने भयो? परमेश्वरसँग धेरै समय बिताउनु पर्ने भयो। आफ्नो भौतिक खाँचो पुरा गर्नका लागि चाहिँ थोरै मात्रै समय बिताउनु पर्ने भयो। यस कारणले गर्दाखेरि प्रिय, जति थोरै तपाईँको आवश्यकता त्यति धेरै तपाईँले परमेश्वरलाई समय दिन सक्नुहुन्छ। जति धेरै तपाईँको आवश्यकता त्यति धेरै तपाईँले परमेश्वरलाई समय दिन सक्नुहुन्न। परमेश्वरलाई मात्रै होइन, आफ्नो परिवारलाई पनि तपाईँले समय दिन सक्नुहुन्न। घर नबसी नबसी मान्छेले पैसा कमाउँदैछन्, किन? उनीहरूको आवश्यकता धेरै छन्। छोराछोरीलाई सानो स्कुल पढाएर हुँदैन है, महँगो स्कुल पढाउनुपर्छ। उसले साधारण जुत्ता लाउँदा हुँदैन, ठुलो महँगो जुत्ता लाउनुपर्छ। उसले साधारण घरमा बस्नु हुँदैन, ठुलो छिमेकीको भन्दा ठुलो घर बनाउनुपर्छ। जति धेरै तपाईँको आवश्यकता त्यति थोरै मात्रै परमेश्वरसँग तपाईँले समय बिताउन सक्नुहुन्छ। परमेश्वरसँग तपाईँले समय बिताउनु भएन भने शैतानले तपाईँलाई के गर्न थाल्छ? भिजिट दिन थाल्छ। कसले भिजिट दिन्छ अरे भन्नुहोस् त? शैतानले। अदनको बगैँचामा त्यही कुरा भयो। परमेश्वर नभएको बेलामा शैतान आयो। तपाईँको जीवनमा यदि धेरै आवश्यकता छ, यो पनि किन्नु, त्यो पनि किन्नु, यो पनि हत्याउँछु, त्यो पनि हत्याउँछु, त्यो पनि चाहियो, त्यो पनि चाहियो, हिजो भर्खर किनेकोले पुगेन, अर्को पनि चाहियो है, धेरै आवश्यकता तपाईँको यो संसारमा छ भने थोरै मात्रै समय तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ, जुन थोरै समयले पर्याप्त छैन। 7 दिन ओथारा बसेर कुखुराले कहिले पनि के गर्न सक्दैन? चल्ला काट्न सक्दैन प्रिय। 21 दिन बस्छ होइन कि कति दिन बस्छ हौ होइन? 22 दिन, 22 दिन कति हो मलाई त थाहा छैन, 22 दिन कि 21 दिन, जति दिन होस्, तर कम्प्लिट ऊ बस्नुपर्छ ओथारा प्रिय। परमेश्वरसँग समय बिताउने एउटा निर्धारित समय हुन्छ है। प्रशस्त मात्रामा तपाईँले परमेश्वरसँग समय बिताउनु भयो भने मात्रै हुनुपर्ने जो काम छ त्यहाँ हुन्छ। त्यो कुखुरा 21 दिन कि 22 दिन कम्प्लिट बसेन भने त्यो अन्डामा कहाँबाट जीवन सर्छ प्रिय? जीवन सर्दैन। यस कारणले गर्दा तपाईँमा जति धेरै तपाईँको आवश्यकता छ है, जति धेरै तपाईँलाई यो संसारको चिज हत्याउनु मनपर्छ, तपाईँले त्यति थोरै परमेश्वर। मैले जहिले पनि भन्ने गरेको छु है, जहिले पनि भन्ने गर्छु, मण्डलीको पतन भनेको एउटा एउटा विश्वासीबाट सुरु हुन्छ। कसरी भन्दाखेरि जब उसले प्रभुसँग बिहान बेलुका समय बिताउँदैन है, जब उसले आफ्नो आज व्यक्तिगत पाठमा प्रभुको आवाजलाई सुन्ने रहर गर्दैन, जब उसले प्रार्थनामा समय बिताउँदैन है, तब चाहिँ मण्डली बिस्तारै न्यास्रो हुँदै जान्छ, बुझ्छ त, नेस्रो हुँदै जान्छ, रुखो हुँदै जान्छ मण्डली। जब मान्छेले परमेश्वरसँग समय बिताउन छोड्छ नि है, हाँगा त सक्दैन नि त अलग रहेर केही। पढ्नु सुसमाचार यूहन्ना 15 अध्यायमा है, म त बोट हुँ, तिमीहरू त हाँगा मात्रै पो त, तिमीहरूले त सबै चाहिने कुरा त मबाटै लिनुपर्छ, तर आज तिमीहरूले त्यसो गर्दैनौ भने हुँदैन। पढिदिनुहोस् 15 अध्याय कतिमा पो पर्छ, पढिदिनुहोस् त। तिमीहरूले म बाहेक केही गर्न सक्दैनौ। 5 पद, 5 पद पढिदिनुहोस् 15 अध्यायको सुसमाचार यूहन्ना।
दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ।
दाखको बोट मै हुँ, तिमी हाँगा हौ।
जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ।
हजुर, सक्दैनौ प्रिय। तपाईँ र हामीले प्रभुबाट अलग भएर केही गर्न सक्दैनौँ, बुझ्नुभयो? यस कारणले गर्दा प्रभुसँग समय तपाईँ र हामीले बिताउनुपर्छ, दिनुपर्छ है। हाँगाले केही गर्न सक्दैन, नफुर्किँदा हुन्छ। लटरम्मै फलाउने एउटा रुखमा हाँगा छ, त्यो हाँगालाई चट्टै काटेर सारिदिनुहोस् त है, त्यो त्यति फल फलाउने हाँगाले एक्लै केही पनि गर्न सक्दैन। तपाईँ र हामी जतिसुकै राम्रो हौँ, समय प्रभुसँग दिन सकेको छैन भने केही पनि छैन यो कुरा। अब दोस्रो कुरा हामी पढौँ, दोस्रो कुरा हामी हेरौँ ल है। अब दोस्रो कुरा आउनुहोस्, प्रस्थानको किताब 12 अध्यायमा हामीले हिजो हेरेका थियौँ होइन, 12 अध्यायबाट हामीले हेर्दै थियौँ हिजो नयाँ सालको विषयमा। परमेश्वरले इजरायलीहरूलाई नयाँ साल दिनुभयो है। आउनुहोस् त, अब अर्को कुरा हामी हेर्छौँ, 1 पद, 2 पद अनि 3 पद पढिदिनुहोस् ल।
तब मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, यो मानिस चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ।
हजुर,
यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। तिमीहरूले इस्राएलीहरूको सम्पूर्ण समुदायलाई यसो भन्, यस महिनाको दशौँ दिनमा तिनीहरूले आफ्ना निम्ति एउटा पाठो ल्याउन्, अर्थात् हेरेकाले आफ्ना बाबुहरूको घराना अनुसार हरेक परिवारका निम्ति एउटा पाठो ल्याओस्।
हजुर, कतिसम्म पुग्नुभयो? 3 सम्म होइन?
1 र 2।
ल 3 सम्म ठिकै छ है। अब यहाँ भन्दैछ, अघि हामीले 1 र 2 पद त हिजो नै हेरिहाल्यौँ, आज चाहिँ 3 पद हो। अब यहाँ नयाँ सालमा नयाँ क्यालेन्डर थियो, अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि इजरायलीहरूको केलाई भनेको छ? समुदायलाई भनेर भनेको छ। पहिलोचोटि बाइबलमा पहिलोचोटि अङ्ग्रेजीमा कङ्ग्रिगेसन भनेर भन्छ, कङ्ग्रिगेसन अफ इजरायल भनेर भन्छ। इजरायलीहरूको समुदाय भन्ने शब्द बाइबलमा पहिलोचोटि प्रस्थानको किताब 12 अध्यायको यो 3 पदमा आउँदछ। पहिलोचोटि जब परमेश्वरले इजरायलीहरूलाई नयाँ साल नयाँ क्यालेन्डर दिनुभयो उनीहरूको आफ्नै, त्यति बेला चाहिँ इजरायलीहरूको समुदाय भन्ने कुरा चाहिँ यहाँ आउँदछ। योभन्दा अगाडि चाहिँ इजरायलीहरूको सन्तान, इजरायलीहरूको छोराछोरी भन्ने कुरा आज तपाईँहरू हामीले पाउँदछौँ भने इजरायलीहरूको समुदाय भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। यसकारण पहिलो कुरा परमेश्वरसँग समय बिताउनु थियो भने दोस्रो कुरा चाहिँ के थियो भन्दाखेरि अब इजरायलीहरूले चाहिँ के गर्नु पर्थ्यो? एउटा सामुदायिक जीवन, एउटा के भन्छ त्यसलाई है, सामुदायिकै भनौँ होला अब है। एकदम अर्को कुरा चाहिँ के थियो भन्दाखेरि अब मिश्र देशमा बस्दाखेरि उनीहरू एक्लै थिए, उनीहरूको आफ्नो आफ्नो घराना थियो, आफ्नो आफ्नो घरको लागि चिन्ता फिक्री उनीहरूले गर्थे, एकल गाँठे उनीहरू थियो भने अब यो नयाँ क्यालेन्डर पाएपछि उनीहरूको जीवन चाहिँ एकदम सामुदायिक भएर गयो भनेको एउटा ठुलो समाज उनीहरू निस्केर आयो। तर त्यो ठुलो ग्रुप चाहिँ अब उनीहरू कसरी जिउनु पर्थ्यो भन्दा एउटै मान्छे जस्तै गरी उनीहरू जिउनु पर्थ्यो है। यता सुन्नुहोस् है सबजनाले है, थुप्रो मान्छे उनीहरूको 6 लाख त्यहाँनिर पुरुषहरू थिए भन्छ है, तर ती 6 लाखजना इजरायलीहरू पनि एउटै मान्छे जस्तो गरेर जिउनु पर्थ्यो। एउटा उदाहरणको लागि मैले तपाईँलाई भन्नुपर्दा आकानले पाप गरेको कारणले गर्दा सारा इजरायली जातिले के गर्नु पर्यो? नोक्सानी भोग्नु पर्यो, हो कि हेर्नुहोस् त, भोग्नु पर्यो। एउटा मोसाको विश्वासको कारणले गर्दाखेरि सारा इजरायलीहरू कहाँबाट निस्केर आयो? मिश्रबाट निस्के। अरूमा विश्वास थिएन प्रिय है, अरूमा विश्वास थिएन। मोसा एउटा विश्वासको मान्छे थियो त्यति बेला है। हामी त्यहाँनिर छ यहोशू, कालेब आदि इत्यादि, तर मूल मान्छे मोसा हो। मोसाको साहस हिम्मतको कारणले गर्दा सारा इजरायलीहरूले छुटकारा पाए। मोसाले छोडिदियो विश्वास गरेको कारणले गर्दा, पहिला मोसाबाट सुरु भयो। मोसाले छोडिदियो ठुलो महलको मोज मस्तीलाई, हिब्रूको किताबले हामीलाई भन्छ, नपढिरहँ है, सबै छोडिदिए, परमेश्वरको जनसँग दुःख रोज्नुलाई असल लाग्यो, विश्वासद्वारा उसले राजा फारोको महल छोडिदिए भनेर भन्छ, जसको कारणले गर्दा सारा इजरायलीले छुटकारा पायो भने यता आकानले गरेको कारणले गर्दाखेरि एउटा गुप्त पापको कारणले गर्दा सारा इजरायलीले नोक्सानी भोग्नु पर्यो भनेको। अब यहाँ चाहिँ दोस्रो कुरा चाहिँ थियो, उनीहरूको जीवन चाहिँ, इजरायलीहरूको जीवन चाहिँ एक आपसमा परमेश्वरले जोडिदिनु भयो। बुझ्नुभयो कि भएन? पहिला अलग अलग थियो सबैजना, तर जब यो परमेश्वरले यो नयाँ साल दिनुभयो, नयाँ क्यालेन्डर दिनुभयो, नयाँ आफ्नै महिना दिनुभएपछि चाहिँ परमेश्वरले के गरिदिनु भयो? सबजनालाई जोडिदिए। किन जोडिदिनु भयो भन्दाखेरि पहिला चाहिँ उनीहरूमा एकता थिएन। मोसा यसो घुम्दै जाँदाखेरि है, घुम्दै जाँदाखेरि आफ्नो आफ्नो दाजुभाइ के गरिरहेको हुन्छ, इजरायलीहरू के गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ भन्दा भन्नुहोस् न, ल बोल्नुहोस् न, के गरिरहेको हुन्छ? लडाइँ गरिरहेको हुन्छ। लडाइँ गरेकोले गर्दा हामी थाहा पाउँछौँ उनीहरूको आफ्नै बिचमा के थिएन? एकता थिएन, अनेकता थियो। अनेकता भएको कारणले गर्दा त्यसै शत्रुले राज्य गर्दैन। अनेकता जहाँ छ त्यहाँ शत्रुले आज आफ्नो राज्य खडा गरिहाल्छ। परमेश्वरले के गरिदिनु भयो? आज त्यो क्यालेन्डर दिनु भएपछि दोस्रो कुरा परमेश्वरले के गरिदिनु भयो भन्दाखेरि आज इजरायललाई समुदाय भनेर नाम दिनुभयो। समुदाय भनेर नाम दिनुभयो। तिमीहरू थुप्रो छौ, तर अब एउटै मान्छे जस्तो गरी तिमीहरू बाँच्नुपर्छ। उनीहरूको जीवन एक आपसमा परमेश्वरले जोडिदिनु भयो, बुझ्नु त। अब के हुने भयो भन्दाखेरि है, अब मैले पाप गरेँ भने नोक्सानी तपाईँहरूलाई पनि हुने भयो, मैले राम्रो काम गरेँ भने फाइदा तपाईँहरूलाई पनि हुने भयो। पहिला यस्तो थिएन। पहिला मैले कमाएर ल्याउँछु, म मेरै घरमा खान्छु, म बरु 5वटा जुत्ता लाउँछु, म 12वटा ज्याकेट किन्छु, तर मेरै घरलाई किन्छु। बुझ्ने भाषामा, अहिलेको भाषामा म भन्दैछु, परमेश्वरले इजरायलीको जीवन कस्तो बनाइदियो। मिश्रमा उनीहरूको जीवन चाहिँ त्यस्तो थियो। मैले मेरो घरमा पुरा पैसा छ, म जाडो महिनामा 15वटा टोपी किन्छु, 20वटा मोजा किन्छु, 12वटा ज्याकेट किन्छु, तर म आफ्नै लागि किन्छु, त्यो मलाई सीमित हुन्छ। जसै परमेश्वरले नयाँ क्यालेन्डर, नयाँ साल दिनुभयो, यस्तो जीवन बनाइदिनु भयो। अब इजरायलीले त्यसो गर्न सक्दैन थियो, इजरायलीले त्यसो गर्न सक्दैन थियो।
अनि एफएसीको किताबमा हामी यो कुरा यहाँ पाउँछौँ। आउनुहोस् त, यस एउटा जीवन नै परमेश्वरले एउटा है जोडिदिनु भयो एक आपसमा, बुझ्नुभयो त? एफएसीको किताबमा मलाई सघाउनुहोस् है, 4 अध्यायमा जस्तो कि 5 अध्यायमा हो। अबदेखि उसो है चोर्ने मान्छेले नचोरोस्, 28 पद रहेछ, पढिदिनुहोस् 4 अध्यायको 28 पद।
जसले चोर्दथ्यो अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस्, र जसले खाँचो छ उसले दिनलाई त्यससँग केही होस्।
चोर्दथ्यो नचोरोस्, गर्दै मेहनत गरोस्। दोस्रो कुरा सबले त सुन्नुहोस् है, दिने कुराको महत्त्व नि हाम्रो मण्डलीमा जिरो है, थोरै थोरैलाई सायद थाहा होला। मान्छेले सोच्दो रहेछ कि प्रभुको सेवा भनेको चाहिँ नि आइतबार आयो धन्यवाद चढाउनु, कटेज मिटिङ धाउनु हो है, आराधना चढाउनु हो, विश्वास गर्नु हो भनेर मान्छेले सोच्दो रहेछ। दिने सेवा के हो तपाईँलाई आइडियै छैन, थाहै छैन कैयौँ विश्वासीलाई। जब पावलले भन्छ कि प्रभुले तपाईँलाई धनी बनाउनको लागि उहाँ आफै धनवान हुनुहुन्थ्यो, तर तपाईँलाई धनवान बनाउनका लागि सबै कुरामा उहाँ के बनिदिनु भयो भन्छ, गरिब बनिदिनु भयो भनेर भन्छ। प्रभुको मुख्य गुण, सबैभन्दा ठुलो काम प्रभुको सबै थियो, तर तपाईँलाई धनी बनाउनका लागि प्रभुले के गरिदिनु भयो, आफूसँग भएभरको धन लिएर तपाईँको झोलामा उहाँले हालिदिनु भयो, प्रभुले हालिदिनु भयो। अनि आफूसँग भएको चिज बाँडचुँड गर्ने विषयमा नि हाम्रो विश्वासीले नबुझेको देख्दा नि है, मैले यहाँ त तपाईँहरूको बिचमा त धेरैचोटि भनिसकेँ, नबुझेको देख्दा मलाई बहुत छक्कै पर्छ, बहुत छक्कै पर्छ। ख्रिस्टको प्रेमले कसरी विवश बनाउँदैन तपाईँहरू हामीलाई? ठिकै छ, बाइबल तपाईँलाई यति साह्रो स्टडी गर्न आउँदैन, तपाईँले धेरै कुरा बुझ्नुहुन्न अरे, त्यो त स्वाभाविक कुरा पनि होला है, तर परमेश्वरको प्रेमले विवश हुनुपर्ने हो। किनभने आत्माले के गर्दछ, परमेश्वरको आत्माले पहिलो कोरिन्थी किताब 12 अध्यायमा आउनुहोस् त, पहिलो कोरिन्थीको किताब 12 अध्यायमा आउनुहोस्, के गर्दो रहेछ 12 अध्यायको 13 पद, एउटै आत्माद्वारा हामी एउटै शरीरमा बप्तिस्मा लिएका छौँ भनेर भन्छ। 12 अध्यायको 13 पद पढिदिनुहोस्।
किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ।
यहुदी हौँ, ग्रिक, हजुर, एउटै शरीरभित्र के भयो, बप्तिस्मा भयो। यो चाहिँ भयो अघिको इजरायलीहरूको समुदाय भन्ने जो शब्द छ है, यो शब्दलाई चाहिँ यो वचनसँग मेल खाने कुरा हो। अब यहाँ सुन्नुहोस् है, परमेश्वरको आत्माले के गर्दछ भन्दाखेरि आज तपाईँ हामीलाई जोड्ने काम गर्दछ है। यताबाट तपाईँलाई उठाउँछ, उताबाट मलाई उठाउँछ, उताबाट अर्कोलाई उठाउँछ, पछाडिबाट अर्कोलाई उठाउँछ, जोड्दै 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 एउटा मण्डलीको रूप उहाँले खडा गर्नुहुन्छ। धेरैजना मान्छेलाई ल्याएर एउटै यिनीहरूलाई बाहिर कि त के के गर्नु है। यस कारणले गर्दा धेरैजना मान्छेलाई बटुलेर, धेरैजना मान्छेलाई परमेश्वरको आत्माले बटुलेर के गर्नुहुन्छ, एउटै मान्छे जस्तै नयाँ मान्छे भन्छ त्यसलाई, मण्डली नयाँ मान्छे भन्छ है। एफएसीको किताबमा यो कुरा लेखेको छ, ल पढिदिनुहोस् त, नयाँ मान्छे बनाउँछ अरे मिलाएर। एफएसीको किताबमा हामी यो कुरा पाउँछौँ, 2 अध्यायमा होला सायद कि कतिमा हो है। एफएसीको किताब 2 अध्यायमा नयाँ मान्छे बनाउनका लागि भनेर भन्छ। 15 पद पढ्दैछु 2 अध्यायको। नानीहरूलाई अलिकति बाहिर उता उता गएर खेल्न भन्नुहोस् है ल।
अनि मेलमिलापमा गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति।
आफैमा दुईजनाबाट बास, दुईजनाबाट एउटा कस्तो मानिस, नयाँ मान्छे सृष्टि गर्नका लागि भनेर भन्छ। दुईजनाबाट एउटा नयाँ मान्छे सृष्टि गर्नका लागि। यो चाहिँ यहुदी र अन्य जाति भनेर भनेको। मण्डलीमा चाहिँ यहुदी र अन्य जाति दुवै मिक्स छ। यो दुईटै जाति मिलाएर एउटा नयाँ मान्छे बनाउनका लागि है। यस कारणले गर्दा इजरायलीहरूको जीवन पहिला चाहिँ एकलगाँठे थियो, तर अब उनीहरूको जीवन चाहिँ के हुनु पर्थ्यो, एउटा सामुदायिक उनीहरूको जीवन भएर गयो, बुझ्नुभयो त। अब चाहिँ एउटाले बिरायो भने शाखै पिराउने भए अब चाहिँ। यस कारणले गर्दा अब चाहिँ उनीहरूले के गर्नु पर्थ्यो, एक्लै छु भनेर सोचेर हुँदैन थियो। अब उनीहरूले सोच्नु पर्थ्यो मेरो सबै 6 लाख, एउटा इजरायलीले 6 लाख इजरायलीहरूको विषयमा सोच्नु पर्थ्यो है। यस कारणले त परमेश्वरले मन्ना वर्षाउँदा हुँदै अगाडि नै चेतावनी दिनुभयो नि, 6 लाखजना तिमीहरू छौ, 6 लाखजनाको यसले यति खान्छ, यसले त्यति खान्छ, यसले त्यति खान्छ, गन्ती गरेर मैले मन्ना झारेको छु है।
परमेश्वरले जाँच्नु भएको उनीहरूलाई, बुझ्नुभयो त? कतिको यिनीहरूले अर्काको फिक्री गर्दो रहेछ, भा मैले धेरै खाएँ भने त्यसलाई पुग्दैन कि भन्ने विश्वासीकोमा त त्यो मन हुन्छ नि त, बुझ्नुभयो त? है, परमेश्वरको मान्छेमा त त्यो मन हुन्छ नि त, कतिको गर्दो रहेछ है भनेर परमेश्वरले जाँच्नका लागि ठिक्कै मन्ना झारिदिनु भयो भन्छ। जाँच्नका लागि भन्छ मन्ना परमेश्वरले। प्रस्थानको किताबमा आउनुहोस् त, यो कुरा यो मैले तिमीहरूलाई जाँच्नका लागि भन्छ। 4 पद, 16 अध्यायको 4 पद पढिदिनुहोस्, के भन्छ प्रस्थान?
तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, अनि यी मानिसहरू बाहिर जाउन् र हर दिन त्यस दिनको भाग बटुलुन् र तिनीहरू मेरो व्यवस्था अनुसार हिँड्छन् कि हिँड्दैनन् भनी म तिनीहरूलाई जाँच गर्न सकूँ।
रोटी वर्षाउँदैछु। हजुर। म तिनीहरूलाई जाँच गर्न सकौँ भनेर रोटी झार्दैछु है, म दिनहुँ रोटी झार्छु। मन्नाले दुईटा कुराको टेस्ट गर्थ्यो इजरायलीहरूको जीवनमा, दुईटा जाँच मन्नाले गर्थ्यो। एउटा कुरा हो विश्वास, हरेक दिन विश्वासद्वारा जिउनु भन्ने कुरालाई जाँच गर्थ्यो। कतिको विश्वासी छ यिनीहरू, विश्वास गर्छन् कि गर्दैनन्? म भोलि आज यिनीहरूले खायो, भोलि म मन्ना वर्षाउँछु भनेर यिनीहरूले मान्छ कि मान्दैन, विश्वास गर्नको लागि थियो भने। अर्को कुरा चाहिँ थियो, मैले यिनीहरूलाई समुदायको रूपमा निकालेको छु। अब बुझ्न त, थुप्रो मान्छे छ तर यिनीहरू एउटै जस्तो गरेर बाँच्नुपर्छ। मुखबाट खाना खाएपछि है सबै ताकत चाहिँ दाहिने हातमै मात्रै जाए भनेर कुनै मान्छेले भन्न पठाउन सक्दैन। सक्छ भन्नुहोस् त? खाएपछि सबै जग्गा बराबर आज तपाईँहरू हामीलाई ताकत पुग्छ। अनि इजरायलीहरूको जीवनमा परमेश्वरले यो कुरा जाँच्नका लागि पनि मन्ना वर्षाउनु भयो। इजरायलीहरू पहिल्यैचोटि फेल खाए, धेरै बटुलिहाले, कतिजना लोभी थियो। यिनीहरूले त्यो सामुदायिक जीवन बिताउन भनेको अहिलेको भाषामा चर्च लाइफ भन्छ, माण्डलिक जीवन भनेको, बुझ्नुभयो त? तपाईँहरू हाम्रो माण्डलिक जीवन हुन्छ एउटा। माण्डलिक जीवनमा प्रिय तपाईँहरू हामीले सबैको विचार गर्नुपर्छ, सबैको विचार गर्नुपर्छ। यहाँ तपाईँको जीवन मसँग जोडिएको छ, मेरो जीवन तपाईँसँग जोडिएको छ। जब म बिरामी हुन्छु तपाईँलाई पनि असर हुन्छ, जब तपाईँ बिरामी हुन्छ मलाई पनि असर हुन्छ। असर हुनु भनेको मन दुख्नु, माया लाग्नु भनेको होइन, वास्तवमै जीवन जोडिएको छ तपाईँ र हाम्रो। प्रभुको रगत तपाईँको शरीरमा, प्रभुको रगतले तपाईँलाई किनेको छ र प्रभुको आत्माले तपाईँलाई सञ्चालित गर्दै हुनुहुन्छ। मलाई पनि प्रभुको रगतले किन्नु भएको छ। त्यही जुन शरीरमा तपाईँ हुनुहुन्छ त्यही शरीरमा म पनि छु भनेपछि तपाईँ र हामीले एकअर्काको भलाकुसारी बुझ्नु, एकअर्काको उन्नतिलाई सोच्नु, एकअर्काको है आज दुर्गतिमा सहयोग पुर्याउनु, यो चाहिँ स्वाभाविक कुरा, सिकाइरहनु पर्ने कुरा होइन। जब हाम्रो देब्रे हातमा चोट पर्छ दाहिने हातलाई सिकाइरहनु पर्दैन है, यसो गर उसो गर सिकाइरहनु पर्दैन, यो हात आफै गइहाल्छ दुख्ने बित्तिकै। त्यो चाहिँ जीवन भएको मान्छेले गर्दा, मण्डलीमा जीवन भएको मान्छेहरू हुन्छन्, सबैजना त्यस्तो हुँदैनन्। कतिजनालाई भन्दा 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 पनि उनीहरू नबुझ्ने हुन्छन्, स्वार्थीको स्वार्थी नै रहन्छ, उनीहरूको जीवनमा कहिले परिवर्तन आउँदैन भने कैयौँ विश्वासी हुन्छन् पनि जीवन भएको विश्वासीलाई चाहिँ सिकाइरहनु पर्दैन, बुझ्नु त? सिकाउँदा मात्रै बुझ्छ भन्ने कैयौँको भुल धारणा। परमेश्वरले गरिब दुखीलाई, अनपढ अशिक्षित मान्छेलाई चुन्नु भएको छ, उनीहरूले पनि बुझिरहेको म देख्छु है, जीवन जोडिएको छ भनेर उनीहरूले आज बुझिरहेको हुन्छ। तर पढ्न जान्ने लेख्न जान्ने मान्छेहरू नै के हुन्छ, यो कुरामा फेल खाइरहेको हुन्छ। दोस्रो कुरा चाहिँ सामुदायिक जीवन थियो। यसकारण जब तपाईँहरू हामीले नयाँ जन्म लिन्छौँ नि प्रिय, हेर्नुहोस् है, नयाँ जन्म लिँदा चाहिँ तपाईँहरू हामीले एउटा अङ्गको रूपमा मात्रै जन्म लिन्छ, एउटा अङ्ग, होइन त है। कि त तपाईँले एउटा हातको यो औँलीको रूप लिएर जन्मिनुहुन्छ नयाँ जन्ममा है, कि त तपाईँले एउटा कानको मात्रै रूप लिएर तपाईँ जन्मिनुहुन्छ, कि त तपाईँले आँखा मात्रै भएर तपाईँ जन्मिनुहुन्छ, एउटा एउटा अङ्ग मात्रै तपाईँ जन्मिनुहुन्छ। बाइबलले त्यो भन्छ। नयाँ जन्ममा चाहिँ तपाईँहरू हामीले सर्लक्कै शरीर लिएर हामी जन्मिँदैनौँ। नयाँ जन्मेको बालक जब तपाईँ हामी जन्मिन्छ त्यसले चाहिँ तपाईँहरू हामीले एउटा अङ्गको रूपमा जन्म दिन्छ। अनि पवित्र आत्माले के गर्नुहुन्छ, एकापट्टिबाट कान ल्यायो, एकापट्टिबाट अर्को कान ल्यायो, एकापट्टिबाट अर्को आँखा ल्यायो, एकापट्टिबाट अर्को आँखा ल्यायो, जिब्रो ल्यायो, हात ल्यायो, दाहिने देब्रे हात ल्यायो, खुट्टा ल्यायो, मुटु ल्यायो, बटुल्छ, पुरा बटुलेर मिलाउँदै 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 एउटा नयाँ मान्छे बनाउँछ। त्यो नयाँ मान्छे शरीर पवित्र आत्माले तयार गर्छ। त्यो शरीरमा तपाईँको ठाउँ एउटा अङ्गको मात्रै छ, टिक्लिक्कै। अनि तपाईँ बाठो भएर छट्टै कान्छी पर निस्केर गयो भने, म बस्दिनँ यो शरीरमा भनेर गयो भने त्यो शरीरको अङ्गको काम छैन, तपाईँ फ्याँकिनु बाहेक केही कामको हुँदैन।
त्यसरी तपाईँ र हाम्रो जीवन जोडिएको हुन्छ। अघि हामीले 12 अध्यायको 13 पद पढ्यौँ कि पढेनौँ? पवित्र आत्माको त हामी त भागीदार मात्रै भएको छौँ। हिब्रूको किताबमा आउनुहोस् त, हामी यो कुरा पाउँछौँ है। हिब्रूको किताबमा, हिब्रूको किताब 6 अध्यायको 4 पद पढ्दैछ त कसैले? 6 अध्यायको 4 पद।
किनकि तिमीहरू जसले एकपल्ट ज्योति पाए अनि स्वर्गीय दानलाई चाखे र पवित्र आत्माको भागी बनाइए।
हजुर हजुर, चाखे बास। पवित्र आत्माको के बनाइयो? भाग मात्रै भएका छौँ तपाईँ र हामी, भागी मात्रै भएका छौँ। बुझ्नुभयो त? तपाईँले सोच्नुहुन्छ होला, यता सोच्नुहोस् है, हामीले कैयौँ कैयौँ पहिला मेरो बुझाइ त्यस्तो थियो क्या है। मैले कसरी बुझिरहेको थिएँ पहिला भन्दाखेरि पवित्र आत्मा त हामी हरेकलाई आफ्नो आफ्नै दिन्छ होला भनेर मैले त्यसरी बुझेको थिएँ। मेरो आफ्नै पवित्र आत्मा, उहाँको आफ्नै पवित्र आत्मा, उहाँको आफ्नै पवित्र आत्मा, एउटा मान्छेलाई एउटा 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 आत्मा दिनुहुन्छ होला भनेर मैले बुझेको थिएँ। तर त्यस्तो हुँदैन रहेछ। बाइबलमा मैले पछाडि पढ्दै गएँ, बुझ्दै जाँदा त त्यस्तो होइन रहेछ, एउटै आत्मा हुँदो रहेछ। अनि त्यो एउटै आत्माले सबैलाई समेटेर, पवित्र आत्मा एउटै पवित्र आत्माले के गर्दो रहेछ, सारा मण्डलीलाई समेटेर है एउटै शरीरमा गाभ्दो रहेछ। अनि पो मण्डलीमा गडबडी हुँदैन रहेछ त। आत्माले चलायो भने मण्डलीमा गडबडी हुँदैन हुँदैन भनेर प्रभुको दासहरूले भन्नुहुन्थ्यो। कसरी भन्दाखेरि चाहिँ एउटै शरीरको एउटै हात, दुईवटा हात कहिले पनि बाँच्दैन नि त, हो कि भन्नुहोस् त? किन नबाचेको भन्दा त्यसलाई चलाउने के छ, एउटै मात्रै के छ, माइन्ड छ, एउटै मात्रै दिमाग छ, अथवा एउटै मात्रै भित्र आत्मा छ। त्यसो गर्दाखेरि चाहिँ मण्डलीमा आत्माको अगुवाईमा चल्दा चाहिँ मण्डलीमा गडबडी नहुँदो रहेछ, बुझ्नुभयो त? अनि पवित्र आत्मा चाहिँ एउटै हुँदो रहेछ। त्यही पवित्र आत्माले तपाईँलाई पनि उताबाट टिपेर यता राख्दो रहेछ, अर्कोलाई टिपेर यसो राख्दो रहेछ है। अनि तपाईँहरू हामीले एउटा शरीरको रूप दिँदो रहेछ, नयाँ मान्छे बनाउँदो रहेछ। तर आत्मा चाहिँ एउटा, तपाईँलाई पनि त्यही आत्माले चलाइरहेको हुन्छ, मलाई पनि त्यही आत्माले चलाइरहेको हुन्छ। अब कुरा चाहिँ तपाईँहरू हामीले कसरी बुझेका हुँदो रहेछौँ पहिला चाहिँ भन्दा, मैले चाहिँ त्यसरी बुझेको थिएँ, तपाईँले कसरी कुनी, मैले चाहिँ सोचेको थिएँ पवित्र आत्माले मलाई अर्कै अगुवाई गर्नुहुन्छ, उहाँको आफ्नै छ पवित्र आत्मा, उहाँलाई अगुवाई गर्नुहुन्छ सोचेको थिएँ। हुँदैन रहेछ त्यस्तो। पवित्र आत्माको त हामी के बनाइँदो रहेछौँ, अहिले हामीले के पढ्यौँ, भागीदार बनाइँदो रहेछौँ भनेको थुप्रो मान्छेहरू त्यहाँनिर छन्, अरू पनि तपाईँ पनि त्यसमा सहभागी भन्छ नि, जाउँ जाउँ फल्ना फल्ना कार्यक्रममा सहभागी हौँ भनेको चाहिँ तपाईँ सँगसँगै अरू पनि कैयौँ अनगन्ती मान्छेहरू के भएको छ, सहभागी भएको छ भनेको नि त। पवित्र आत्मामा चाहिँ त्यसरी हामी जाँदो रहेछौँ प्रिय। यस कारणले गर्दा पो पवित्र आत्माले यदि तपाईँलाई केही कुरा अगुवाई गर्नुभयो भने मलाई पनि स्वतन्त्र दिनुपर्छ त्यही विषयमा, किनभने तपाईँहरू हामी एउटै शरीरको अङ्ग भयौँ, हो कि होइन भन्नुहोस् त? त्यहाँ गडबडी हुँदैन। तपाईँलाई पवित्र आत्माले चलाउनु भएको छैन भने, अथवा दुईजनामा एकजनालाई पवित्र आत्माले चलाएको छैन भने पवित्र आत्माले किन चलाउँदैन? किन चलाउँदैन भन्दाखेरि जब तपाईँले माण्डलिक जीवनलाई बुझ्नुहुन्न, माण्डलिक जीवनलाई तपाईँले अपनाउनुहुन्न, माण्डलिक जीवनमा तपाईँ व्यवहारिक जीवनमा माण्डलिक जीवनलाई उतार्नुहुन्न, अरूको दुःखमा दुखी हुने, अरूको कष्टमा सहभागी हुने जस्तो कार्यहरू जब तपाईँले गर्नुहुन्न नि हृदयबाट, मेरै शरीरको अङ्ग हो है, मै हुँ, मैले मेरै ठाउँमा यो कुरा गरिरहेको छु भनेर साँचो मनले जब तपाईँले त्यो जीवनलाई अपनाउनुहुन्न नि, तपाईँ पवित्र आत्माद्वारा सञ्चालित हुनुहुन्न। पवित्र आत्माले तपाईँलाई ल्याएकै छैन शरीरमा, बुझ्नुभयो त? यस कारणले गर्दा एउटै आत्मा, पहिलो कोरिन्थी 12 अध्यायमा आउनुहोस्। हाम्रो खाना पाक्दैछ कि पाकिसक्यो है? खाना पाकिसक्यो भने त राख्नुपर्छ है, खाना पाकेको छैन भनेर मैले तन्काको तन्काकै गर्दैछु है तपाईँहरूलाई। ल है, ल आउनुहोस्। अब यहाँ हेर्नुहोस् के भन्दैछ पहिलो कोरिन्थीको किताब 12 अध्यायको, म तपाईँहरूलाई पढ्न लाउँदैन, म आफै मात्रै पढ्दैछु है, म आफै पढ्दैछु है। 4 पद मैले पढेँ। विभिन्न प्रकारको वरदानहरू त्यही आत्माद्वारा, विभिन्न प्रकारको सेवाहरू एउटै प्रभुद्वारा, विभिन्न प्रकारको कामहरू एउटै परमेश्वरद्वारा भनेर 4, 5, 6 पदले पढ्छ भन्छ। अब म 8 पद पढ्दैछु। 8 पदमा के भन्दैछ भन्दाखेरि एकजनालाई बुद्धिको वचन दिइन्छ आत्माद्वारा, अर्कोलाई वर्ड अफ नलेज ज्ञानको वचन दिइन्छ त्यही आत्माद्वारा भन्दैछ। जुन आत्माले बुद्धिको वचन दिन्छ अरे त्यही आत्माले ज्ञानको वचन पनि दिन्छ अरे। 9 पद, फेरि त्यही आत्माले अर्कोलाई विश्वास दिन्छ अरे भने फेरि त्यही आत्माले अर्कोलाई निकाउने वरदान पनि दिँदो रहेछ। आत्मा कतिवटा छ? त्यही भनेको के हो भन्नुहोस् त? एउटै हो कि होइन? एउटै हो। 10 पद है। अर्कोलाई चाहिँ फेरि के गर्दो रहेछ अरे? अचम्मको काम गर्ने, भविष्यवाणी गर्ने, आत्मा खुट्याउने, विभिन्न प्रकारको भाषाहरू बोल्ने, अनुवाद गर्ने। 11 पदमा पढ्दैछु सबै कुराहरू। But all this worketh that one and the self same spirit. तर सबै कुरा गर्ने चाहिँ एउटै के अरे? आत्मा, एउटै आत्मा। मण्डलीमा 50 जना विश्वासी छ भने 50 जना पवित्र आत्मा तपाईँ हाम्रो निम्ति हुँदैन रहेछ। एउटै आत्माले तपाईँ हामीलाई चलाउँदो रहेछ। त्यो चाहिँ तब हुन्छ। यसलाई चाहिँ मैले चाहिँ भनेको अघि हामीले इजरायलीहरूको समुदायलाई भन भनेर परमेश्वरले भन्नुभयो। चर्च लाइफ मेन्टेन गर्नु सिकाउनु भयो अहिलेको भाषामा हुनु भने चाहिँ, बुझ्नुभयो त? इजरायलीहरूलाई माण्डलिक जीवनलाई मेन्टेन भनेको के भन्छ त्यसलाई बुझ्नुहुन्छ होला। मेन्टेन भनेको हजुर खै के हो मेन्टेन भनेको चाहिँ नि मेन्टेनेन्स भन्छ नि, मेन्टेनेन्स के के अब छोडिदिउँ है।
पुरा गर्नु मेन्टेन
मेन्टेनेन्स खै के भन्छ हौ मेन्टेन गर्नुलाई है,
घरतिर पुरा गर्नु पनि हो, पुरा गर्नु।
बनाइरहनु क्या त्यसलाई, मतलब त्यसलाई के मेन्टेनेन्सको काम भन्छ नि। बाटोतिर पनि अलिअलि फाट्यो, टाक्रा टुक्री दुलो परेकोलाई टालटुल गर्ने, घाँसहरू उखाल्ने, नालीहरू सफा, हजुर मर्मत जस्तै कुरा। मेन्टेनेन्स भनेको चाहिँ गरिरहनु, निरन्तर गरिरहनु भनेको, बुझ्नुभयो त? मेन्टेन गर्नु, मेन्टेनेन्स भनेको चाहिँ त्यो मर्मतको कुरा भयो। तर चर्चको सम्बन्धमा चाहिँ मेन्टेनेन्स होइन, मेन्टेन भनेको चाहिँ हो त्यस्तै प्रकारले त्यो जीवनमा लागिरहनु, माण्डलिक जीवनमा लागिरहनुलाई चाहिँ मेन्टेन भन्छ। अर्को कुरा इजरायलीलाई परमेश्वरले सिकाउनु भएको चाहिँ सामुदायिक जीवनलाई मेन्टेन गरिरहनु, त्यो नयाँ क्यालेन्डरमा सिकाउनु भयो। यसकारण तपाईँ र हामीले माण्डलिक जीवनलाई मेन्टेन गर्नुपर्छ प्रिय। प्रभुले सबै हामी बराबर भएको चाहनुहुन्छ, कोही माथि कोही तल भएको उहाँले रुचाउनुहुन्न, चाहनुहुन्न। जब इजरायलीलाई परमेश्वरले मन्ना वर्षाउनु भयो त्यस्तो उहाँले चाहनु भएन। मोसा ज्ञानी अगुवा थियो, मोसालाई माङ्गो माङ्गो जुत्ता दिएन परमेश्वरले है। मोसा अगुवा मान्छे, त चाहिँ धेरखा हुन्छ, तँलाई चाहिँ भित्र आइज, तँलाई चाहिँ अहिलेको जस्तो फाल्टो किचन बनाएर तँलाई चाहिँ मासु पनि दिन्छु भनेर अगुवालाई परमेश्वरले के गर्नु भएन, मोसालाई उहाँले थरी थरीको परिकारहरू खुवाउनु भएन। तँ धेरै प्रार्थनामा बस्छस्, त मसँग बात गर्छस्, आइज भित्र भनेर मिठो मिठो खुवाउनु भएन। एउटै दर्जामा परमेश्वरले लानुभयो। त्यो चाहिँ चर्च लाइफ भन्छ। चर्च लाइफ, माण्डलिक जीवन चाहिँ तपाईँहरू हामीले त्यसरी मेन्टेन गर्नुपर्छ प्रिय। मैले यस कारण तपाईँलाई अस्ति पनि भनेको थिएँ, हामीसँग पर्याप्त छ भने मण्डलीमा भएका गरिब दुखीलाई उठाउनतिर तपाईँहरू हामी लागौँ, उनीहरूलाई एउटा बाटो देखाइदिउँ, उनीहरूलाई त्यो अवस्थाबाट माथि निकाल्ने कोसिस तपाईँहरू हामीले गरौँ। किन भएभरको कुरा आफूमै मात्रै खर्च गरेर स्वार्थी बनिने? न्यायको दिनमा किन अनुहार छोप्नु परोस् तपाईँहरू हामी? किन अनुहार छोप्न परोस्? तपाईँसँग भएको किरा र आज खियाले खाने नष्ट हुने धन थुपारेर तपाईँले एउटा गरिब विश्वासीलाई उनीहरूको अवस्थाबाट निकाल्ने कोसिस गर्नुपर्छ। माण्डलिक जीवन चाहिँ त्यसरी मेन्टेन गरिन्छ प्रिय। भिजिट दिएर जयमसी गरेर प्रार्थना गरेर ठुलो कुरा होइन यो है। तपाईँसँग भएको भण्डारले तपाईँले रित्तिन चाहनु भएन, प्रभुले रित्याउनु भयो तपाईँलाई धनी बनाउनको लागि। त्यही जीवन तपाईँहरू हामीले सिको गर्नुपर्छ। मण्डलीमा सल्लाह, बातचित, सरसल्लाह हुनुपर्छ यस्तो विषयमा। साँचो परमेश्वरले कल्पनामा गर्नुभएको मण्डली चाहिँ यस्तो है प्रिय। अब यो तपाईँहरूले कतिको यसलाई लागू गर्न सक्नुहुन्छ मलाई थाहा छैन। परमेश्वरको माइन्डमा जुन मण्डलीको जुन नक्सा छ त्यो चाहिँ अहिले जुन कुरा म तपाईँलाई भन्दैछु त्यस्तो मण्डली हो, जुन मण्डलीमा चाहिँ के गर्दछ, एउटा विश्वासीले अर्को विश्वासीलाई तल बसिरहनु दिँदैन, उठाइहाल्छ। इजरायली जस्तै मनमा अरूको भाग पनि सोर्दैन उसले, तर त्यो विश्वासीको मनमा सबै म बराबरको होस् भन्ने चाहना हुन्छ। खानु सम्बन्धमा, लाउनु सम्बन्धमा, हरेक सम्बन्धमा म बराबरको होस् भनेर उसले चाहन्छ। यस कारणले गर्दा सामुदायिक जीवन, अघि हामीले एफेसीको किताबमा कति राम्रो पद पढ्यौँ प्रभुको दास पावलले, अबदेखि उसो कसैले नचोरोस्, मेहनत गरेर के गरोस्, कमाओस्। मेहनत गरेर कमाएर के गरोस्, के गरोस्, के भन्नुभयो त्यहाँ? अरूको खाँचोलाई के गरिदियोस्, फेरि भन्नुहोस् त के गरिदियोस्, पुरा गरिदियोस्। प्रिय, मेहनतको पैसाले चाहिँ अरूको खाँचोलाई के गरिदिनु, पुरा गरिदिनु।
यो आज्ञा, यो चाहिँ सामुदायिक, यो चर्च लाइफ चाहिँ त्यसरी मेन्टेन गर्नुपर्छ। यस कारणले गर्दा प्रेरितको समयमा किन त्यति धेरै अचम्मका कामहरू हुन्थे? प्रभुका दासहरूले कस्तो कस्तो सामर्थ्यका कामहरू किन गरे? उनीहरूले त्यो चर्च लाइफ कस्तो मजाले मेन्टेन गरेको थियो हेर्नुहोस् त। जस्तो अहिले मैले भन्दैछु त्यस्तै जीवन उनीहरूको थियो कि थिएन? थियो कि थिएन भन्नुहोस् त? थियो। सक्छौँ गर्न हामीले, किन सक्दैन प्रियो? सबले चाह्यो भने तपाईँ हामीले सक्छौँ। एउटाले थाल्नुभयो भने नि प्रियो, सिक्छ, अरूले सिक्छ। यस कारणले गर्दा नमुना बन्ने कोसिस गर्नुहोस् पहिला है। पहिला एउटा उदाहरण तपाईँ र हामी बिचमा एकजना मान्छे त्यस्तो निस्किदियो भने नि अहिलेको जुन सुस्ताएको जुन मण्डली छ है, अहिलेको जो शब्दमा मात्रै सेवा गर्ने जो विश्वासी छन् प्रियो, हजारौँको जीवन परिवर्तन गर्ने माध्यम तपाईँ बन्न सक्नुहुन्छ तपाईँले पाइला उठाउनु भयो भने।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।